दर्शकवृन्द, जीवन अनुसारको सोच होइन, सोच अनुसारको जीवन बन्दछ। त्यसैले सोच बदलौँ, जीवन यत्तिकै बदलिन्छ। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कथा यस्तै एक उद्यमीमा केन्द्रित छ जसले थोत्रा र खेर जाने टायरलाई सुन्दर रूप मात्र दिइरहेका छैनन्, उनले ती टायरलाई पैसामा रूपान्तरण पनि गरिरहेका छन्।
जति पनि टायरहरू वेस्टेज टायरहरू हुन्छ, साइकलको टायरदेखि लिएर प्लेनको टायरसम्म हामीले प्रडक्टहरू बनाएको छौँ, 40वटा मोडलहरू बनाएको छौँ। त्यसमा चाहिँ अहिले स्पेसल सोफा छ हाम्रो हैन, अनि त्यस पछाडि रेस्टुरेन्टहरूको लागि बस्ने ओर्ने खालको टुलहरूदेखि लिएर हैन, डाइनिङ टेबलहरू पनि हामीसँग बनाइरहेको छौँ, बुक ऱ्याकहरू छ, ऐनाहरू छ, त्यस पछाडि लिभिङ रुमहरूमा राख्नेदेखि लिएर धेरैवटा आइटमहरू छ, अलमोस्ट 40वटा आइटमहरू छ। झुलाहरूदेखि लिएर घडीहरू भयो हैन, घडी छ, अनि होर्डिङ बोर्डहरू छ, न्युज पेपर होल्डरहरू छ। त्यसलाई चाहिँ हामीले तिनवटा क्याटेगोरिज गरिरहेको छौँ। एउटा चाहिँ लिभिङ रुमहरूमा राख्ने, जुन मान्छेहरूले बस्ने घरहरूमा राख्ने खालको एउटा क्याटेगोरिज छ। अर्को क्याटेगोरिज भनेको रेस्टुरेन्टहरूको लागि छ र अर्को क्याटेगोरिज भनेको चाहिँ रिसोर्ट होटलहरूको लागि बाहिर आउटडोर राख्नको लागि, गार्डनहरूमा राख्नको लागि, रुफटपहरूमा राख्नको लागि मोडलमा चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ हामीले बनाएको छौँ। किनकि त्यो चाहिँ तिनटै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउनु पर्ने प्रडक्टहरू हो कि। यो कन्सेप्ट आउँदाखेरि चाहिँ पहिला सुरुमा अब वेस्टेज टायरहरू खोला नालाहरूमा फालिरहेका टायरहरू देखिरहँदाखेरि अनि त्यसलाई र प्लस रिसोर्टहरू रेस्टुरेन्टहरूमा जुन खालको चाहिँ त्यो गमलाहरू युज गरिरहेको हुन्छ प्लास्टिकको माटोको होइन, अनि त्यसलाई लङ टर्म एउटा सस्टेनको हिसाबले हेर्ने हो भने माटो र प्लास्टिकको भन्दा त टायर त धेरै वर्ष पछाडिसम्म जान सक्ने खालको थेममा भनौँ त्यो खालको प्रडक्ट हो नि त होइन टायर। त्यो दुईटाको हुन्छ नि, त्यो दुईटाको पार्ट फालिएको टायर अनि फर्स्ट टाइम त्यो जुन गार्डनहरूमा बस्दा ओर्दा हिँड्दा डुल्दा होइन देखिएको त्यो पिक्चर एउटा भिजुअलाइज भनौँ न, त्यो आधारमा चाहिँ मैले पहिला सुरुमा चाहिँ गमलाबाट चाहिँ यो थेम चाहिँ भनौँ न यो भिन्टेजको जुन टायरको छ जरा ग्रुपले भिन्टेजमा नै काम गर्ने भनेर सुरुवात गरेको व्यवसाय हो। न्यूनतम प्रडक्ट भनेको हाम्रो 2000बाट छ। स्कुटीको टायरमा ऐना बनाएको छौँ हामीले, हाम्रो त्यो 2000बाट स्टार्टिङ छ र सबभन्दा हाइएस्ट कस्ट भनेको हामीसँग अहिले 40,000को सोफा सेट छ। त्यो प्रोसेसमा जुन खालका चिजहरू केमिकल्सदेखि लिएर जुन खालको जो जुन हेल्थमा असर नगर्ने केमिकल्सहरूदेखि लिएर कलरहरूदेखि लिएर सबै कुराहरू युज गरेर बनाएको हुन्छौँ। त्यो कारणले गर्दाखेरि लङ टर्मको हिसाबमा लामो समयसम्म जाने भएको कारणले गर्दाखेरि पनि कस्टमरको फिडब्याक, कस्टमरको कमेन्ट्स चाहिँ राम्रै भइरहेको छ। सुन्दाखेरि कतिपयलाई अचम्म लाग्छ, मैले कार्गो गरेर बाई फ्लाइट होइन मैले जुम्ला समेत हाम्रो प्रडक्ट पठाएको छु, हुम्ला जुम्ला समेत रेस्टुरेन्टहरूको लागि मैले हाम्रो प्रडक्टहरू पठाएको छु। यतिसम्म भयो कि प्रडक्टको मूल्यभन्दा ट्रान्सपोर्टेसनको मूल्य बढी पऱ्यो उहाँलाई, तैपनि उहाँले यो प्रडक्ट लिएर जानुभयो होइन। अब चितवन गएको छ, पोखरा गएको छ होइन, काठमाडौँ भ्यालीभित्र छ, काभ्रेमा छ, अनि बुटवलमा छ होइन। तर मोस्टली भनेको अहिले काठमाडौँ भ्यालीभित्र नै बढी प्रडक्ट चाहिँ गइरहेको छ। हामीले जुन चिजमा काम गरिरहेको छौँ त्यसले पर्यावरणदेखि लिएर होइन एन्टरप्रेनरसँग चाहिँ कोलाबरेट एउटा चाहिँ त्यो चाहिँ सँगसँगै रहेको कारणले गर्दाखेरि पहिला सुरुमा चाहिँ हामी एकदम खुसी छौँ। अहिलेको फेजमा चाहिँ नर्मली पनि हामीले ओभरअल हाम्रो आफ्नो सबै अपरेसन कस्टहरू र एज अ सेल्सको हिसाबमा ब्यालेन्स हेर्ने हो भने कमाइ राम्रै नै छ भन्नुपर्छ।
अवश्य पनि दर्शकवृन्द, उद्यम भनेको सृजनशीलता रहेछ अनि कडा मेहनत पनि। हवस् त, यति भन्दै कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।